नायिका तपाईँको बहिनी पुजा शर्माको बिहेमा त देखिनु भएन नि गुरु।
कसको? पुजा शर्मा हिरोनी?
किन बिहेमा तपाईँलाई बोलाइएन कि?
हजुर ती बहिनी खोइ के बहिनी हुन्, अब म त अहिले आएर दङ्ग परिरहेको छु।
हजुर
पहिला मेरो दाइ भनी उहाँ होटेलमा पनि लानुभयो, ट्र्याक होटेलमा उहाँको उद्घाटनमा लानुभयो, खाना पनि गएँ, फिल्ममा पनि मैले एउटा हल पुरै बुक गरिदिएँ, तर यो बिहेमा मलाई बोलाइनन् बहिनीले।
बोलाउनु भएन?
ठिक छ नबोलाएस्, म चिन्दिनँ फेरि, म त त्यस्तो मान्छे हो नि त, म प्रकाश भुजेल पनि म फेरि अलिक कडै मान्छे हो।
प्रकाश सुवेदीले नै बोलाउनु भएन अरे रजत पड अङ्कललाई।
म एउटा कुरा याद गर्नुहोस्, अब कसैले मलाई गन्दैनन् भने म नगन्ने मान्छे हो क्या, मलाई चिन्दैनन् भने म चाहिँ किन चिन्नु त, थाहा छैन।
किन नबोलाउनु होला गुरु?
फर्का खोइ मेरो केही दुश्मन छैन, बहिनीले मलाई बोलाउनु पर्छ भन्ने पनि छैन, कसैको बिहेमा जानुपर्छ भन्ने पनि छैन, मेरै बिहेमा त म कसैलाई बोलाउँदिनँ, अरू बिहेमा केलाई जानु पैसा।
केही दुश्मन त थिएन नि? बोलाएको भए जानुहुन्थ्यो तपाईँ?
म अब उम्किया माछा सय धार्मिकको गएको कुरालाई म गाउँदिनँ। अब उसले बोलाएको भए जान्थेँ जान्दिनँ, त्यो भगवान् मलाई मनमा थाहा छ। अब उसले बोलाइन, झनै नबोलाए झनै राम्रो भयो। ल
मेरो प्यारी बहिनी भन्दै तपाईँले पोहोर पनि बोलाउनु भएको छैन खाना खुवाउने कार्यक्रममा।
खाना खाने कार्यक्रममा अनि फिल्म चलाउने बेला त मलाई दाइ नै भन्नुभएको थियो बहिनीले। अहिले यो बिहेमा चाहिँ खोइ किन हो, अब बन्धनमा बाँधिएको बेलामा है, यसो अब गाउँले बहिनी फेरि वल्लो गाउँ पल्लो गाउँको
गर्दुवा ठुलै हाल्नुहुन्थ्यो होला गुरुले उस्तै परे।
हे प्रकाश भुजेल केमा कमी छ भने, प्रकाश भुजेल के कमी छ?
त्यही भन्नु खोजेँ।
प्रकाश भुजेलले कसैलाई गन्दैन भने प्रकाश भुजेलले एक गन्दैन दुई गन्दैन। ल
तपाईँहरू के आर्थिक लफडा भएर कुरो मिलेन क्या गुरु?
आर्थिक लबडा त्यो व्यक्तिगत कुरामा नजानुस् पत्रकारज्यू, त्यो हाम्रो आन्तरिक कुरा हो। तपाईँले आन्तरिक कुरामा गएर खोताल्नु पाइँदैन समाजलाई।
होइन, बजारमा सुन्ने छ हामीले हल्ला, त्यही भएर सोध्न खोजेको।
होइन बजारले जेसुकै भनेको छैन, तपाईँ अहिले भर्खरै के बिहेमा बोलाएन भन्ने अनि अहिले फेरि आर्थिकको कुरामा लानुभयो, यो नचाहेको कुरा गर्नु हुँदैन। हाम्रो भित्री आन्तरिक कुरा छुट्टै छ।
अनि के हो त मनमुटाव भनिदिनु पऱ्यो नि त अब तपाईँ।
मनमोटाव अब उसलाई थाहा होला, अब बिहेमा बोलाइनन् भने अब किन होला त, मलाई त्यतिको अब बिहेमा बोलाउने कुरा छोडिदेऊ क्या। प्रकाश
पहिला कोटे सिलाएर राख्नु भएको थियो भन्नेसम्म चर्चा छ अहिले।
हलिउड बलिउडको हो मान्छे यहाँ प्रकाश भुजेललाई भेट्नलाई चाहिँ एक हप्तादेखिबाट लाइन बस्नुपर्छ। अब उसले चिनेन भने के गर्छ त? कस्ता कस्ता कलाकारको ढ्याङ्ग्रो बजाइयो यहीँ बसेर, भोलि समय आउँदाखेरि फेरि उसको घरमा नि बजाइदियो, उसको होटेलमा नि बजाइदियो ढ्याङ्ग्रो चाहिँ। म यो ढाँट्दिनँ।
हुन्छ गुरु, अब अन्तिममा छौँ, हजुरलाई पनि विशेष काम पनि होला अब यहाँ।
काम त यति हडा भयो कि आज तपाईँहरूले होइन हड्याएकै बनाइदिनु भयो, घड्याएकै बनाइदिनु भयो। यति भन्दै म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घ अनलाइन पूजाबाट पनि सेवाहरू दिइरहेका छौँ। तपाईँहरूलाई कसैले ठगाउला कसैले ठग्लान् झामी झाँक्रीले, विचार गर्नुहोस्। अब सैलुङमा कपाल काट्न आउनुहोस्, मान्छे चिन्नुहोस्, खसी किन्नुहोस्।
के छ आश्रम पुनर्निर्माण भयो अहिले?
प्रकाश भुजेलको आश्रमको जसले भत्कायो त्यसलाई लगेर चाहिँ खर्याप झ्याप बनाएर अहिले सबै कुरा बनाइसक्यो नेपाल प्रहरीले।
हजुर यो हाम्रो हर्क साम्पाङजीको पार्टीमा लाग्नुभयो, सम संस्कृति पार्टीमा।
तपाईँ म केमा आएको छु के शब्द सोधिरहनु भयो होइन, यहाँ सुन्नुहोस् न।
अब यो सकियो, अब अर्को प्रसङ्ग थोरै
अब अरू प्रसङ्ग भेटेर
अब यो राजनीतिक कुरा अहिले यहाँ आएर गर्ने कुरा छैन।
एक दुई कुरा गरौँ न गुरु। अब भेटौँ न, अब त भेट्नै गाह्रो छ फेरि।
अब अहिले मेरो चाहिँ यस्तो छ,
1 लाख सहयोग गर्नुभयो तपाईँले उहाँको पार्टीलाई, जानुभयो अस्ति मञ्च कार्यक्रममा पनि सँगै जानुभयो।
1 लाख सहयोग गरियो सुग्नीमा पारुङ हाङ बनाउनको लागि होइन, म झुटो आश्वासन कसैलाई दिन्न। अनि हर्क साम्पाङज्यूको सचिवालयबाट मलाई 7 चोटि बोलाइयो।
हजुर
7 चोटि जति बोलाएपछि मलाई 11 बजे अतिथि निमन्त्रणा थियो, म 3:30 बजे गएको छु स्टेजमा। यो कुरा तपाईँहरूले लेखिराख्नुहोस्, किन भन्दा मलाई फोन गरेको गरे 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 गरेर। अनि अस्ति बालेन शाहको घरमा गएँ म, बिचरा उहाँको बुवा मरेको थियो। बालेन शाहको घरमा जाँदाखेरि मेरो सचिव सुनिता थापाज्यूले प्रकाश गुरुलाई चिन्नुहुन्छ भन्दाखेरि बालेन शाहज्यूले मैले राम्रोसँग चिन्छु उहाँलाई भन्दाखेरि आज म प्रचण्डज्यूको घरमा जान्छु, प्रचण्डले चिन्नुहुन्छ, केपीज्यूको घरमा जान्छु, केपीज्यूले चिन्नुहुन्छ। अब मलाई नचिन्ने मान्छे त कोही रहन्छ नि यो संसारमा, मैले मात्र नचिने रहेछु। वास्तविकमा म अरूको लागि नराम्रो कहिले बोल्दिनँ। म फलाना पार्टी हुँ, ढिस्काना पार्टी हुँ भन्दैन। म कुनै पार्टीको मासु भात खाएर पनि हिँड्दिनँ, एक रुपियाँ पैसा पनि म कसैलाई दिन्न कुनै पार्टीमा। म स्वतन्त्र मान्छे हुँ। म कसैसँग गएर, मैले अस्ति केपीसँग गएर, केपी ओलीहरूसँग गएर फोटो खिचेँ, अहिले समाचार आएछ बजारभरि प्रकाश भुजेल वास्तविकमा एमाले रहेछ भन्ने होला, होइन। म एउटा देशभक्त हुँ होइन, देशभक्त हुँ, म देशप्रेमी हुँ। म कसैको पार्टीको झोले चम्चे मासु भाते हुके चेलीमे पेटोले होइन, म उल्टो दिने खाले हुँ। त्यही भएर आज मलाई संसारले मान्छन् जस्तो लाग्छ। म कुनै पार्टीमा आबद्ध पनि छैन, गएको पनि छैन, जानेवाला म पनि छैन, नेता मन्त्री बनेर मैले केही गर्नेवाला पनि छैन। म झाँक्री नै ठिक छु, मेरो पेसा झाँक्री हो। मेरो बाउ बाजेले जुन मलाई पेसा सिकायो, मेरो पढाइको कारणले गर्दा पनि मलाई यही कुरामा ठिक छ। मलाई सबैले गुरु भनेको छ भने भोलि मलाई चोर फटा नेता भएछ भन्लान् भन्ने डर हो त्यो कुरामा चाहिँ।
अलिकति झुकाव चाहिँ हो, तपाईँलाई हर्क साम्पाङ मनपर्छ, तपाईँले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिएको भए सुशीला कार्की भन्दा उहाँलाई समर्थन गर्नुभएको थियो हो?
मलाई होइन, सुशीला कार्की अब तपाईँ प्रधानमन्त्रीको कुरा गर्नुभयो, मेरो त्यो मुखमा त्यो लेभलको कुरा होइन होइन।
हजुर,
म एउटा नाजुक परिवार, म सानो भुइँ मान्छे हुँ। अब प्रधानमन्त्री राष्ट्रपतिको कुरा गर्न पर्ने मान्छे त होइन म। वास्तविकमा सुशीला कार्कीज्यूको सरकारले पनि अहिलेको पछिल्लो जेनजी सरकारलाई किन राम्रोसँग चाहिँ न्याय दिएनन् भनेर त्यसमा दुःख लागेको छ। आमा अहिले भर्खरै हिजो चाहिँ के मिटिङमा बोलाउनु भएछ, त्यहीँ के के च्यातेर फेरि लडाइँ परिसकेको छ। अब प्रकाश भुजेलले चाहिँ के भन्छ भने आमाले सकेसम्म यो 6 महिने सरकारमै मिलाइदिएर गइदिए राम्रो हुन्थ्यो। अब जेनजी सरकार आयो भने त यहाँ देशमा एकचोटि तर्सित बनाउँछ नै।
चुनाव हुनै गाह्रो छ भन्नुभएको थियो तपाईँले गुरु।
चुनाव त वास्तविकमा चुनाव हुन गाह्रो छ भन्दा पनि अब चुनाव त जनताले बनाउने हुन्, जनताले चाह्यो भने हुन्छ, जनताले चाह्यो भने हुँदैन। चुनावको कुरामा नजाउँ, अहिले हामीलाई त्यो थाहा नभएको कुरा, त्यो अर्काको कुरा गर्नु राम्रो नै होइन। म नेतामा उठ्ने भइदिए चाहिँ हुन्थ्यो भनिदिन्थ्यो, अब म छैन, म भन्दिनँ। अब प्रकाश भुजेल चिटिक्क भइसक्नु भएको छ, अब मन्त्रीज्यूको पालो जस्तो लाग्छ मलाई चाहिँ।
अब एउटा राईको छोरो एउटा सैलुन खोलेर बस्नु भएको छ, युवालाई के भन्नुहुन्छ तपाईँ? उहाँलाई कस्तो सल्लाह, उहाँको काम देखेर तपाईँलाई कस्तो लाग्यो?
होइन, यो काम देखेर कस्तो लाग्छ के लाग्छ भन्दा पनि मान्छे विदेश विदेश भन्छन्, तर गरे आफ्नै नेपालमा छ। मेरो ढ्याङ्ग्रो ठोक्ने काम पनि त्यो पनि कामै हो होइन, तर यहाँ चाहिँ के भन्छ भने ढ्याङ्ग्रो ठोक्ने कामलाई चाहिँ लुटे सुटे होइन, धेरै पैसा लाए लडाए भन्छन्, तर ती गलत हुन्। तर नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ यस्तो काम कार्य गर्ने मान्छेलाई सधैँ अलवेज सपोर्ट छ, मेरो सपोर्ट भइरहेको छ, आशीर्वाद पनि छ।
एकदमै
र उहाँको मेन कुरा भने आज एक वर्षदेखिबाट प्रकाश भुजेललाई यहाँ ल्याउने चाहना इच्छा पुरा भएको छ। भगवान्ले कहिले पनि उहाँलाई दुःख कष्ट आफत विपद कहिले नपरोस्, सोचेको भन्दा धेरै होस्, गरेको भन्दा काम कार्य एकदम सम्पन्न हुँदै जाउन्। जहाँ जहाँ यो नाम सुन्छ उहाँको ब्रान्च काठमाडौँभरि ब्रान्च छ हेर्नुहोस्। बास म त्यही आशीर्वाद दिन चाहन्छु।
एकदमै। हजुर कृष्णजी, तपाईँले नै यता बोलाएँ मैले एकैछिन है, गुरुको छेउमा बस्नु पऱ्यो तपाईँ पनि।
ए आउनुहोस्
ए हजुर यहीँ बस्नु, म गुरु होइन गुरुबासँग उभिएरै बस्छु।
उता उता
ल, नमस्ते।
हो।
नमस्ते।
ल के भन्नुहुन्छ कृष्णजी, आज गुरुबालाई पाउनुभयो तपाईँको सैलुनमा?
मैले आशा एक वर्षदेखि गरेँ, आज उहाँको आशीर्वाद पाएँ, त्यही हो मलाई सबभन्दा ठुलो कुरो। खुसी लागेको छ, उहाँ आउनुभयो, सेवाको मौका दिनुभयो।
त्यति नै हो।
हजुर त्यति।
गुरुबाले धेरै आशीर्वाद दिनुभएको छ, शाखाहरू काठमाडौँभरि शाखा हुन् भन्नुभएको छ गुरुबाले, त्यसैभरि।
देशैभरि, नेपालैभरि, जिल्लैभरि यो नाम चाहिँ जस्तै अहिले कुनै ब्रान्चहरू किनेर चलाउनु पर्ने हुन्छ नि, तर यो ब्रान्च पनि होइन कसैले लान चलाउन चाहेमा चाहिँ यो ब्रान्च पनि किन्न पर्ने सम्म पुगोस् क्या।
अब हेरौँ,
यो आशीर्वाद पक्कै लाग्नेछ, किनकि प्रकाश भुजेलले होइन कहिले पनि मलाई गरिदियो मलाई राम्रो बनाइदियो भन्ने कुरा हुँदैन क्या। जसले मलाई चाहन्छन्, जसले मलाई घृणा गर्छन्, उनीहरूको कहिले पनि नराम्रो होस् भनेर म कहिले पनि भन्दिनँ क्या। म जहाँ जान्छु, म जे गर्छु, म आफ्नो तरिकाले गर्छु होइन। उहाँले एक वर्षदेखिबाट बिचरा मलाई खोजिराख्नु भएको रहेछ, आज खुसी हुनुभयो, भित्र जान गएर भन्नुभयो म यो फेस
मैले त्यो गुनासो पोखेँ हजुरलाई, किनभने प्रेम सरले मलाई एक वर्ष अगाडि जब उहाँले मलाई इन्टरभ्यू गर्नु हुँदाखेरि अनि उहाँले आशा दिलाउनु भएको थियो, म निराशा भइरहेको थिएँ अहिलेसम्म, आज म खुसी छु।
आज
अनि मलाई सपोर्ट गर्ने उहाँ सबै उहाँ सर हुनुहुन्छ, उहाँ दुप्चेश्वर मिडियाबाट उहाँ सरले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर
उहाँ सरले त झन् मलाई हेलो टिभी हाम्रो मिलन भाइ र उहाँसँग त एकदम एक हित एक प्राण भएर अब गरिरहेछ।
कमल सर, मिलन सर
अहिले आएर उहाँले हजुरलाई ल्याइदिनु भयो, सपोर्ट गरिदिनु भयो, मलाई अत्यन्तै खुसी छु, ह्याप्पी। सबैलाई नमन छ मेरो तर्फबाट है।
कठैबाट
हजुरहरूले साथ सपोर्ट गरिदिनु भएकोमा, यहाँसम्म दुःख गरेर आइदिनु भएकोमा मलाई खुसी लागेको छ। यसरी नै साथ सपोर्ट हजुरहरूको पाऊँ, म अलिक अझै अगाडि बढ्नु पाऊँ, मैले स्ट्रगल गर्नु पाऊँ, मेरो चाहना त्यही छ।
तपाईँले यहाँ त ट्रेनिङ पनि दिनुहुन्छ होइन र?
हजुर मैले लेडिज जेन्ट, हजुर लेडिज जेन्ट दुइटै ट्रेनिङ अहिले हजुर देश विदेश जानेहरूलाई यहीँ नेपालमा केही गर्छु भन्नेलाई पनि मैले यहीँ सिकाइरहेको छु, देश विदेश जानेहरूलाई पनि सिकाइरहेको छु।
सिकाउनु नि हुन्छ ए मास्टर,
मेरो भाइहरू अहिले म ट्रेनिङ भइसक्यो, अघि उहाँ सरको कपाल काट्ने सोनु भाइ नै हो, मेरो स्टुडेन्ट हो, मेरो अहिले सिनियर स्टुडेन्ट।
वाह। ए भनेपछि त उहाँहरू अब
अब अर्को स्टुडेन्ट उहाँ हुनुहुन्छ पछाडि लुकेर बसिरहनु भएको छ उहाँ।
वाह वाह वाह, भनेपछि यहाँबाट सिकेर विदेश जान नि पाइयो ताली यो कुरामा चाहिँ।
अझ विदेश जानु नि पाइयो, विदेश जानु नि पाइयो, स्वदेशमै बसेर म गर्छु है भनेपछि म त्यही हिसाबले सिकाइदिन्छु अझ एक्स्ट्रा।
वाह वाह वाह। अनि मैले अन्त कपाल काट्नु र यहाँ कपाल काट्नुमा फरक के पाएँ थोरै भन्दा, मैले 5-7 मिनट लागेन होला यो कपाल टक्क काट्न सक्नलाई क्या। उहाँले फेरि मैले यो काट्नु भनेको होइन, मेरो अनुहार हेरेर मैले यस्तो सिस्टम चाहिँ म उहाँलाई मनपर्छ भनेर उहाँले सर्ट सर्ट काटिदिनु भयो क्या। त्यही खुसीको कुरा हो होइन।
आनन्दसँग काट्नु भयो।
त्यो भन्दै नभनिकन क्या मलाई यस्तो कट काट्नु यो कट काट्नु मैले भने नै होइन। उहाँले गुरुलाई कुन कुन सुहाउँछ गुरुलाई भन्नु, उहाँले सर्ट सर्ट काटिदिनु भयो, मै दङ्ग परेँ।
मैले फेस लुक वाइज अहिले मङ्गोलियन फेसहरूमा सबले चाहिँ के गर्छ भने ब्लेड फेड नै गर्ने गरेको छ। 80% अहिले मङ्गोलियन हाम्रो जति पनि छ तामाङ दाजुभाइहरू, राईहरू, अहिले समाजमा रहेका जति पनि छ उहाँहरूले चाहिँ ब्लेड फेड नै गराउनुहुन्छ।
अहिले काभ्रेली कट भन्ने छ क्यारे, धादिङ्गेली कट होइन,
काभ्रेली कट त अघि सर कहाँ जानु उहाँले गरेर हो, त्यो कटलाई चाहिँ
यतै छ उहाँ होइन, ऊ चाहिँ सिन्धुपाल्चोकको काभ्रेली कट काटेको छ उहाँले।
हजुर त्यो कट चाहिँ काभ्रेली, हजुर यो चाहिँ भला आदमी कट हो।
ऊ हेर्नुहोस् उहाँ कट परिकार परिकारको कट छ।
हजुरलाई गरेर चाहिँ मैले एकदम सिम्पल कट होइन, त्यस्तो केही नै होइन, यो चाहिँ जेन्टलम्यान होस् भन्ने एउटा आशा।
हजुर वाह, thank you.
त्यही त, अब गुरु भनेपछि गुरुआमालाई पनि उहाँले निम्तो दिनुभएको छ।
निम्तो अहिले भर्खरै आउन लाउनु भएको थियो गुरुआमा चाहिँ, अहिले फेरि बच्चा घरमा एक्लै छ अनि स्कुलबाट ल्याइदियो होला, अनि त्यही भएर उहाँ चाहिँ घर गइहाल्नु पर्ने भयो। पक्कै नै उहाँले भनिसक्नु भएको छ ठाउँको नाम, मैले पनि लोकेसन ट्र्याक गरिदिन्छु, सकेसम्म दुईजनै आउला, नभए मेरो बुढी पनि आउनुहुन्छ, उहाँले आएर काट्नु, मिसेसले आएर टक्क कपाल सपाल काट्नु होला होइन, फेसवास गर्नु होला। उहाँ त यस्तो कुरामा अझै झन् क्रेजी हुनुहुन्छ। मलाई चाहिँ त्यति के लाग्छ भने अब हामीलाई पनि यस्तो गर्न चाहिँ मन लाग्छ, तर मान्छेहरूले जाँदैमा अनर्थ कुराहरू लगाइदिन्छ क्या होइन। कति कुराहरूमा चाहिँ अब सैलुङभित्र छिर्न त पाइयो, त्यो अहिले के के बजारतिर आएको छ, ए फलानु ठाउँमा गएर यस्तो गर्यो झाँक्रीले त्यस्तो गर्यो होइन भन्ने यो विभिन्न अराजकता तत्त्वहरू पछाडि लाग्छन्, मसला हालिहाल्छन् मिलाएर होइन। अब हाले पनि हाम्रो काम कार्यहरू निरन्तर अगाडि बढ्छ। एक वर्षको सपना पुरा भयो, मलाई चाहिँ त्यही दुःख लागिरहेछ।
पुरा भयो।
मलाई एक वर्ष अगाडि भन्नु तपाईँहरूले भने पनि हो, मलाई 5-10 वटा मिडियाले एक वर्ष अगाडि जाउँ कि जाउँ जाउँ कि जाउँ
मैले गुरुबाको कुरा काटेँ, हजुरको आशीर्वाद पाउनुलाई त्यो केही क्षण केही गल्ती भए जस्तो हुनसक्छ। त्यति बेलै हजुरको त्यो एक्सिडेन्ट भएको थियो, एक्सिडेन्ट भएको थियो नि, त्यसले गर्दाखेरि हामी दूरी पऱ्यो कि
एक्सिडेन्ट भएको थियो होला। हो ठिक छ, प्रतीक्षाको फल आज छैठौँमा लेखिएको थियो।
त्यो दैव संजोग त्यो भयो, लेखेर आज पुरा भयो, म खुसी छु।
Thank you. भगवान्ले लेखेको पुरा हुन्छ, देखेको पाउने भए सबै चिज पाइहालिन्थ्यो होइन। हिजै भेट्थ्यो होला सायद, आज भेट किन भयो भन्दा छैठौँमा जे लेखिया छ, जे भगवान्ले बाटो देखाएको हुन्छ त्यही ठाउँमा आइपुग्ने हो। तपाईँले जबरजस्ती गरेर मैले गरेर हुँदैवाला केही छैन। अरूभन्दा पनि यहाँको सेवा प्राप्ति चाहिँ म धेरै खुसी छु। अनि म फेरि थोरै दान दक्षिणा पनि दिन चाहन्छु। कपाल सपाल काटेको कति भयो ल्याउनुहोस् त यहाँ क्युआर, पैसा पनि दिनपर्छ क्या, पैसा होइन फ्रीमा त हुँदै हुँदैन।
गुरुबा
किन हुँदैन भने प्रकाश भुजेलले अहिलेसम्म कसैलाई काम लगायो भने त्यसको मेहनतको परिश्रमको चाहिँ फल दिनैपर्छ। किन भन्दाखेरि तपाईँले नि यत्रो स्टाफ पाल्नु।
मैले गुरुबा हजुरलाई हात जोडेँ, मैले केही शब्द बोलिनँ, हजुरको इच्छाले हजुरलाई जति सहयोग लाग्छ त्यति गरिदिनु होला, मैले त्यो एक्स्ट्रा केही मागिनँ।
हजुर हजुर ल, मेरो खल्तीमा कति छ यसो हेर्नु पऱ्यो, 1000 रुपियाँ। ल आज पैसा पनि 1000 बोकेर आएँ। अझ मैले चाहिँ 3-4 हजार रुपियाँ चाहिँ हालिदिने विचार गरेको छु, किनकि यो काम धेरै छ होइन। अझ मैले मिल्छ भने 3-4 हजारमा चाहिँ क्युआर गरिदिन्छु, हुन्छ?
होइन गुरुबा, हजुरको जो आशीर्वाद छ त्यही।
ल ल ल, thank you. किनकि कपाल काट्यो, फेसवास गर्यो होइन। कसैले पनि कसैलाई पनि तपाईँले काम लाउँदै हुनुहुन्छ, कसैलाई भारी बोकाउँदै हुनुहुन्छ, तपाईँको किन यो गालाको मैल किन नफालेको होस् होइन, उहाँको मेहनत लागेको छ। अनि मान्छेलाई कहिले पनि पाएँ भनेर फेरिमा खानु हुँदैन। उहाँले कपाल काट्दै भनेर म दिनकै आएर दुःख दिन पनि हुँदैन। मेरो त्यो सोच, त्यो मानसिकता छ। यदि म फेरि पछि आउनु पऱ्यो भने मैले जसरी अरूले सेवा लिन्छ मैले त्यसरी लिनपर्छ, अरूलाई जति पैसा लाग्छ मैले पनि त्यति नै तिर्नुपर्छ भन्ने मेरो कुरा हो। कसैलाई पनि यहाँ भिआइपी होस्, चाहे महाधन होस्, धनी आयोस्, सेलिब्रेटी आयोस्, जस्तै आए पनि पैसा लिने काममा चाहिँ कहिले नछोड्नु होला है।
हस्।
मेरो यही ठुलो मेरो यो आशीर्वाद छ तपाईँलाई।